गाइज, अहिले चाहिँ हामी फाइनली आर्मी ब्यारेकभित्र पसिसक्यौँ। हाल्छ नि, यहाँ चाहिँ मेरो दादा जन्मिसकेको अरे। पहिला राजाहरू हिँड्ने बाल्कनीमा अहिले म हिँड्दैछु। म मेरो भाइ।
थुत्नु गल्ती हो, असितालाई सोध्ने।
Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आजको ब्लग चाहिँ हामी खाटाबाटै ब्रेकफास्ट लिएर आइसकेको छौँ। आज चाहिँ अब हाम्रो अशोक भाइ पनि कलेज गएन, किनभने अशोक भाइको आज कलेजमा फुटसल थियो अरे। भाइलाई चाहिँ यसो मनै लागेन अरे जान। अनि बाबाले चाहिँ हामीलाई बिहान बिहानै दुधको कफी र ब्रेड लिएर आइसकेको छ। यो ब्रेड हेरेर चाहिँ केटाकेटी बेलाको याद आयो, किनभने ब्रेडमा यस्तो क्रिम स्रिम भएको चाहिँ मिठो लाग्थ्यो।
चेरी जस्तो।
होइन, हामी चाहिँ क्रिमी भन्थ्यौँ क्या, चेरी जस्तो हुन्छ, जुन चाहिँ मलाई पनि एकदम मिठो लाग्छ। र आजको भ्लगमा चाहिँ हामी कहाँ जाँदैछौँ भने, आजको भ्लगमा हामी अब तराई जान आँट्ने पनि बेला भयो, त्यही भएर मैले जुत्ताहरू ल्याउनु पर्ने छ। तपाईँहरूले हिजोको भ्लगमा देखेर थाहा पाउनुभयो कि मैले हिजो ट्र्याक लिएँ, अनि अस्ति नै जिन्सको ज्याकेट र भेस्ट लिएको थिएँ। अब आज चाहिँ हामी लिन्छौँ जुत्ता, अनि केही मन पऱ्यो भने फेरि माथिबाट फर्मल सर्ट पनि लिनुपर्ने छ। यस्तै हो, म कहाँ जान्छु, कसो गर्छु, के खान्छु, सबै कुरा तपाईँहरूलाई हरेक कुराको इन्फर्मेसन भइहाल्छ।
खानेकुरा चाहिँ छुट्याउनु भएन।
हो, खानेकुरा चाहिँ छुट्याउँदिनँ, त्यही भएर अहिले पनि हामी खाना आँटेको थियौँ, त्यही भएर छुट्याइ नहालेको। गाइज, अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ र अहिले हाम्रो डेस्टिनेसन छ सुरुमा बाबाको ब्यारेक जाने, त्यहाँ क्यान्टिनमा गएर केही जुत्ता सुत्ताहरू पाउँछ कि भन्ने। अनि यहाँ हेर्नु, मौसम चाहिँ जहिले पनि कालै भएर आइहाल्छ गाई। हिँड्ने भनेर प्लान बनाउने बित्तिकै कालो न कालो भइहाल्छ। तर हामी जाने भनेको चाहिँ उतातिर सुन्धारातिर हो। सुन्धारातिर चाहिँ घाम लागेको छ, यस्तो छ। यतातिर चाहिँ हामी जाने ठाउँ यता हो। तर अब यो के हुन्छ भने हामी यता त जान्छौँ नि, यो कालो कालो बादल हामीलाई पछ्याउँदै जान्छ, अनि यो गोरा बादल चाहिँ सर्लक्क यता आउँछ, यता घाम लाग्छ, उता पानी पर्छ। यो ग्यारेन्टी हो, किनभने तपाईँले मेरो भ्लग काठमाडौँ आएदेखि हेर्नुभएको छ भने पुरै यस्तै नै हुन्छ। पानी हामी जहाँ जान्छौँ, जोरपाटी गयौँ भने पानी परि नै हाल्छ। त्यही भएर यसले चाहिँ चप्पल लाएर प्रि प्लान गर्छ, खुट्टा पनि केला त के साह्रो काला हौ भाइ, नङ पनि काटेको रहन्छ। मैले चाहिँ यस्तो लगाएको छु, यो जिन्स लगाएको छु, अनि त्यहाँ पछाडि माथिबाट भेस्ट लगाएको छु। अब यस्तै हो, बाबा अगाडि उहाँ हिँड्छ ऊ। अनि आर्मीको ब्यारेक जान्छौँ। अनि आर्मीको ब्यारेक गएर चाहिँ मैले तपाईँलाई त्यहाँ अब धेरै खिच्न त पाइँदैन होइन, के के देखाउन पाइँदैन, तर जे जे देखाउन पाइन्छ हो त्यो म तपाईँलाई देखाइदिन्छु। आर्मी भने चाहिँ अलिकति डिसिप्लिन भएर जानुपर्छ नि त, त्यसरी फेरि डिसिप्लिन नभनी गयो भने त बेइज्जत हुन्छ होइन। यस्तै हो, अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ है त। अहिले चाहिँ मैले भ्रिकुटी मण्डपबाट चाहिँ यो जुत्ता लिएको छु, क्याम्पसको, राम्रो लागेर, लेस पनि यो मोटो खालको। र यसमा हामीले प्राइस हालेको म कति भनेर चाहिँ भन्दिनँ, तपाईँहरू यसलाई कति पर्ला, ए यो जुत्तालाई चाहिँ कति पर्ला भनेर कमेन्ट गर्नु। अन्त पछाडि जसको कमेन्ट राइट आयो अनि म उहाँलाई अँ हो भन्छु है, मैले यो जुत्ता किनेको छु। हामी फाइनली आर्मी ब्यारेकभित्र पसिसक्यौँ र आर्मी ब्यारेक आउने बित्तिकै यहाँ छुट्टै शान्ति हुन्छ, किनभने आर्मी भन्ने बित्तिकै डिसिप्लिन एकदम टप लिस्टमा आइहाल्छ। त्यही भएर हामी पनि डिसिप्लिन भएर सबैको खुट्टामा जुत्ता लाएर आनन्दले अगाडि हिँड्दैछौँ। अर्को कुरा पनि यहाँ के नोटिस गर्न सकिन्छ भने फोहोरहरू फाल्ने चलन हुँदैन, किनभने आर्मी भनेको एकदम डिसिप्लिन, एकदम आफ्नो गन्तव्यमा हिँड्ने।
आर्मीको सबभन्दा छिने महत्त्वपूर्ण कुरा ढाका टोपी चाहिन्छ।
हो, ढाका टोपी पनि चाहिने छ, तर हामीमा अलिकति थिएन। तर हाम्रो बाबा चाहिँ आर्मीमा भइसकेको होला नि, बाबा चाहिँ ढाका टोपी लगाइसकेको थियो।
अनि हामीलाई पुग्छ।
त्यही भएर अहिले चाहिँ यस्तो छ, एकदम सफा क्लियर। अनि अब धेरै चाहिँ भिडियो नै खिच्न पाइँदैन, किनभने नेपाली सेनाको भरे के के हुने हो, त्यही भएर म तपाईँहरूलाई धेरै देखाउँदिनँ। यही हो।
फ्याट्ट फुट्ट क्लिप सानो सानो छोटो छोटो।
सानो सानो क्लिप देखाउन मिल्ने, जहाँ चाहिँ खिच्न मिल्छ, जहाँ चाहिँ त्यस्तो आम जनताहरूले हेर्ने खालको छ हो, त्यो चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। मैले जे देख्छु म तपाईँहरूलाई देखाइदिन्छु है त। यस्तो चाहिँ सफा छ भनौँ न, नाइस छ। यहाँ दशरथ रङ्गशालामा आइसकेको छु मिस, निकै ठुलो छ। यहाँदेखि त्यो जुन लाइट पर्ने छ नि, यहाँ हेर्नु खम्बा, आम्मामा बब्बालै ठुलो छ। अब भित्र त खासै उफ। हामी ब्यारेकभित्रको क्यान्टिन मजाले हेरेर त्यहाँ कस्तो कस्तो सामान पाउँछ भनेर हामीले एक दुईवटा सामान चाहिँ किन्यौँ पनि। मैले एउटा स्पोर्ट्स खालको बोतल किन्यौँ, अनि त्यो मच्छरलाई झेटेर हाल्ने ब्याट पनि किन्यौँ। जुत्ता त्यो अघि किनेको जुत्ता मैले तपाईँलाई देखाएको, अघि यसो ट्राई गरेको, अलिकति कटकटी खाए जस्तो भयो। गाइज, हामीले चाहिँ धेरै पछाडि यो भुटेको मकै खाँदैछौँ। यहाँ अचार छ, अब मजाले च्वास्स पारेर खाने हो। होटलमा भन्दा नि यस्तो पनि मजा आउँछ। म चाहिँ धेरै पछाडि खाएको। 25 रुपियाँको एउटा अरे, 50 रुपियाँको दुइटा।
होइन।
हो, 25 रुपियाँको एउटा, 50 रुपियाँको दुइटा होइन, ठग्न खोज्दै रहेछ अरे। ल गाइज, अब चाहिँ हामी पाटन दरबार स्क्वायरतिर लाग्यौँ। अहिले चाहिँ हामी ललितपुरमा स्थित युयान पार्क आइसकेको छौँ। यसमा चाहिँ केही पनि इन्ट्रान्सको लागि केही पनि फिस किन्न लागेको छ, आनन्दले नसकेको।
चस्मा कसलाई दियो अहिले?
ए, गर्न। अहिले चाहिँ हामी बङ्गलामुखी मन्दिर जाँदैछौँ। हामी मजाले हिँड्दै हिँड्दै फ्रेस हुँदै जाँदैछौँ। भाइ भाइ, मजा आइरहेछ। अब बङ्गलामुखी मन्दिर गएर तपाईँलाई त्यहाँ यसो हामीले के देख्छौँ म तपाईँहरूलाई देखाइदिन्छु है त। यही हो भाइ, यही हो।
थाहा छ, किनभने मसँग छ गुगल म्याप। त्यो चाहिँ हामी बङ्गलामुखी मन्दिर आइसक्यौँ, यस्तो रहेछ। अनि पहिला हाम्रो दादा जन्मिसकेको ठाउँ पनि यतातिर अरे। अनि हाम्रो बाबा मम्मी चाहिँ पहिला पनि धेरै समयसम्म बसेको अरे रेन्टमा। अब आज म यहाँ धेरै पछाडि आएको छु। म सानोमा पनि आएको थिएँ दादा जन्मिसकेको ठाउँ हेर्न चाहिँ हेरेको, तर बिर्सेको थिएँ। यहाँ चाहिँ नुहाउने ठाउँहरू पनि रहेछ यस्तो होइन, यस्तो, अनि उहाँ यस्तो पनि हुन्छ। अब तर नुहाउन चाहिँ पाइँदैन किनभने लुगा बोकेको छैन, छोटो कट्टो छ। अब माथिको भुकालेर यसो टाउकोहरू चाहिँ म नुहाउँछु, अनि तपाईँहरूलाई देखाइदिन्छु ल। पानी अघि मैले यसलाई भनेको बोतल नफाल्ला भनेर, यहाँको पानी कम त चिसो, फ्रिजमा हालेको भन्दा चिसो हुन्थ्यो। यसको बुद्धिमा घाँस छ।
पलाएको सोधे त अनि फाल्यो, फाल्ने, फाल्यो।
जब चाहिँ मजाले गरेर टाउको पखाल्छु म। अहिले चाहिँ हामी नुहाएर मजाले बङ्गलामुखी मन्दिरको पनि भित्र आइसकेको छौँ। अनि यहाँ चाहिँ कोन्ती पोखरी रहेछ। अहिले चाहिँ यो खाली छ, तर एउटा यस्तो पर्व आउँछ अरे जुन दिनमा चाहिँ उहाँ छ नि उहाँ हो यो पुवाललाई थुनेर यो भरि पार्छन् अरे, मजाले सफा गरेर। अनि यहाँदेखि चाहिँ झ्याम झ्यामी हाम फाल्ने अरे। अब त्यो पर्वमा कुनै दिन पछि समय मिल्यो भने आइएला होइन भाइ? नत्र अब यहाँ त मेरो सेकेन्ड टाइम होला, पहिला नि सानो हुँदा आएको होला। धन्न बाबाले यहाँ पनि लिएर आइछु। मजाले काठमाडौँ घुम्यो। अब 2-3 दिन हो, 2-3 दिन घुमेर अनि हामी जान्छौँ मन्दिर जस्तो छ। नेवार जातिहरूको केही पर्व हुँदैछ है। अहिले चाहिँ म मेरो दादा जन्मिसकेको ठाउँ जाँदैछु। अब अहिले त यस्तो भइसक्यो, तर पहिला चाहिँ यस्तो थिएन होला, राम्रै थियो होला है। म दादा जन्मेको घर जाँदैछु है। मै त कुन छ। म पहिला नि सानोमा नि आउन चाहिँ आएको होइन, सानोमा आउन चाहिँ आएको हो। तर अब अहिले अब को बस्नुहुन्छ, कति वर्ष हुन्थ्यो दादा सानो? ए जन्मिन चाहिँ यहाँ जन्मिसकेको अरे। तर दादा यी हेऱ्यो है, यो है हजुरको मन्दिर, अनि हजुर जन्मिसकेको घर यो। अब म हजुरलाई कोठा देखाइदिन्छु। अब त्यहाँ अरू नै मान्छेहरू बस्नुहुन्छ, त्यही भएर म भित्र त गएर देखाउँदिनँ। तर यो घर हो, अनि हजुर जन्मिसकेको कोठा यो हो, यो झ्याल छ नि, हो यहाँ चाहिँ मेरो दादा जन्मिसकेको अरे, यही घर है। ल यहाँ अहिले साना साना केटाकेटीहरू बस्छ नि। यो कोठा अरे यहाँ हो मेरो दादा प्रदीप बस्नेत जन्मिसकेको। अहिले चाहिँ अब हामी हिँड्यौँ। अहिले चाहिँ हामी आइसकेको छौँ पाटन दरबार स्क्वायर। यहाँ चाहिँ अनि यस्तो बवाल भ्यू छ है, मजाको छ, आफ्नै प्राइभेट जस्तो फिल भइरहेको छ, किनभने यहाँ कोही पनि हुनुहुन्न। हामीले चाहिँ यहाँ टिकट काटेर अनि तपाईँहरूलाई नै देखाउने, हामी पनि हेर्छौँ, मेरो लागि पनि नयाँ चिज हो भनेर आएको छु। बाबा त पहिला नै आइसक्यो अरे। यस्तो छ यहाँ, यस्तो छ। पहिला मैले तपाईँहरूलाई एकचोटि भ्लगमा देखाएको थिएँ नि, गोर्खा दरबार स्क्वायर माथि हो, त्यस्तै यो पनि त्यस्तै सबै लगभग मन्दिरहरू काठमाडौँ लगभगको एउटै छ क्या। त्यही भएर चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ यो भवनहरू बनिएको छ भन्ने कुराहरू छ है। यहाँ यस्तो छ, यहाँ अलिकति झिमझिम झिमझिम आयो। यहाँ त यस्तो छ। अब माथि ग्यालेरीमा चाहिँ खिच्न पाइँदैन होला। ओहो, यस्तो माथिहरूतिर हुन्छ नि। अहिले चाहिँ हामी यहाँ बाल्कनीमा आइसकेको छौँ। बाल्कनीमा म हेर्दैछु, पहिला राजाहरू हिँड्ने बाल्कनीमा अहिले म हिँड्दैछु। म तपाईँहरूलाई नि देखाउँदैछु, म जे देख्दैछु तपाईँहरूलाई त्यो देखाउँदैछु। भित्र ग्यालेरीमा चाहिँ यसपालि चाहिँ पैसा तिरेर पनि खिच्न अलाउड छैन। हेर्नु त यस्तो छ, यहाँदेखिको भ्यू हेर्नुहोस्। झन् नेपालको पहिलाको मान्छेहरूको आर्ट हेरेर त म छक्क नै पर्छु, यस्तो बवाल छ है। यस्तो राम्रो ठाउँमा आएर पनि एउटा राम्रो फोटो निकालेन क्या यसले। मेरो भाइ।
थुत्ने गल्ती हो। असितालाई सोध्ने, असिता कमेन्ट गर ल, मैले कस्तो फोटो खिचेँ भनेर।
यस्तो बिजोग फोटो खिच्छ नि यसले। यति राम्रो ठाउँ, राजा बस्ने ठाउँमा आएको छु। यहाँ हेर्नु, यहाँ हेर्नु, ठाउँ देखाउँछु ल। यहाँ हेर्नु त यस्तो हरियाली छ होइन, यस्तो हरियाली छ। एउटा फोटो यहाँ मान्छेहरू आयो भने हजारौँवटा फोटो खिचेर जान्छन् क्या भाइ। अनि मात्र हो क्या
यस्तो। बस्नु, म फेरि
यस्तो घरि यता हेर भने, यता हेर भने। अहिले चाहिँ हामी अब पाटन दरबार स्क्वायरबाट बाहिर निस्किन्छौँ। मैले तपाईँलाई जे देखेँ मैले सबै देखाइदिएको छु है त। चाहिँ हामी कोटेश्वरमा छौँ। कोटेश्वरमा चाहिँ हाम्रो सानो ट्रिमर लिनुपर्ने थियो होइन, दारी काट्ने, कपाल काट्ने बेला बेला यसो घरमै, त्यही भएर हामीले चाहिँ ट्रिमर लिएर अहिले चाहिँ हामी घरतिर लागिसकेको छौँ। र अब काठमाडौँको ठाउँमा गाडी पाउन निकै नै गाह्रो छ भन्ने कुरा हामी सबैजना थाहा छ। अब गाडी जसो तसो पारेर पनि हामी एकचोटि घरमा भेट्नेछौँ भाइ। ढिलै भए पनि आफ्नै गाउँ फर्किआए, ढिलो त भयो तर आफ्नै घर आइयो है। ल बा पनि यहाँ हिँड्छ यी, ल यहाँ आन्टी हिँड्छ, ल आन्टी हाँसिरहेछु भनेपछि आज घरमा बास पाइन्छ। आन्टी के छ?
है। यस्तै छ गाइस। अब जुत्ता सुत्ता फुकाल्ने, अब पर्सि हिँड्नु पनि पर्ने छ, त्यही भएर अब मजाले आफ्नो के के छ लुगा पनि मिलाउनु पर्ने छ। घर चाहिँ आइयो, ढिलो चाँडो भए पनि यस्तै। मजाले चाहिँ हामी खानासाना खाएर अब सुत्ने बेला पनि भयो। मेरो भाइ पनि गयो होला, म पनि गलेँ। अब फेरि भोलि फेरि हामी अब कहाँ जाने हो भनेर भोलि बिहानै थाहा हुन्छ। भोलि बिहानकै ब्लगमा म तपाईँहरूलाई भनिहाल्नेछु। आज म कहाँ गएँ भन्दा आर्मी क्याम्प गएँ, दादा जन्मेको ठाउँ गएँ, अनि त्यस पछाडि मन्दिरहरू पनि गएँ, पाटन दरबार स्क्वायर गएँ। सबै कुरा मैले तपाईँहरूलाई यही भिडियोमा देखाइदिइहालेँ। अब भाइ चाहिँ यसरी लम्बा तन्न परेर सुतिसक्यो। बिहान ढिलै कति, बिहान पनि छिटै उठ्छ, बेलुका पनि छिटै सुत्छ, भाइ पनि ज्ञानी नै छ। यस्तै छ गाइज। अब आजको भ्लग तपाईँलाई राम्रै लाग्यो होला। मैले जे जे गएँ, म जहाँ जहाँ गएँ, सबै कुरा तपाईँहरूलाई देखाइदिइहालेँ। रमाइलो पनि भयो, आजको दिन पनि लास्टै रमाइलो भयो। मेन कुरा भनेको दादा जन्मिसकेको ठाउँ पनि मैले देख्न पाएँ। अब चाहिँ मलाई लगभग काठमाडौँ मैले पुरै घुमिसकेँ, पुरै त होइन तर म्याक्सिमम् प्लेसहरू। म अलिकति अब ठाउँदेखि पनि चिनजान भइसक्यो ठाउँसँग पनि मेरो। अब फेरि अर्कोचोटि आउँदा फेरि कहाँ हो कहाँ हो भन्ने हुँदैन। अब त यस्तो यस्तो छ भन्ने मलाई भइसक्यो। सबै ठाउँतिर घुमिसकेको, जे जे घुमेँ मैले तपाईँहरूलाई देखाइसकेँ। होप तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्दै आजको भ्लग यहीँबाट इन्ड गर्न चाहेँ। धन्यवाद। गुड मर्निङ, ए गुड नाइट, बाई बाई। भाइ त सुत माइनी त चुप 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 चुप। Bye bye, good night.